ए त्यो बेला लाग्छ सिस्नो।
हे हेलो हाई नमस्ते साथीहरू, मेरो नाम हो मद्रिगल। म गर्दैछु the great Himalaya trails. त्यही क्रममा म पुगेको थिएँ नेपालको ब्युटिफुल भ्याली रुबी भ्याली। तर मेरो यात्रा यहाँबाट सुरु भएको थिएन। मेरो यात्रा सुरु भएको थियो सेब्रु बेसीबाट।
लेडिज एन्ड जेन्टलम्यान, म चाहिँ छु अहिले सेब्रु बेसी। ओके, म जाँदैछु यहाँबाट गतलाङतिर। अहिले चाहिँ गर्मी बढिसक्यो। यो चाहिँ म्याप हो होइन, रसुवा डिस्ट्रिक्टको गाउँपालिका आम्चोडिङमो होइन। यो चाहिँ तामाङ हेरिटेज ट्रेल हो होइन। I think म चाहिँ अहिले सेब्रु बेसीमा छु भनेपछि मलाई यताबाट हुँदै अगाडि जानुपर्नेछ गतलाङ। क्या हावा चलिरहेछ कि माका। मलाई नै उडाउला जस्तो हावा छ। पातलो मान्छे भइदिएको भए त यहाँ गएको 40 किलो वेटको साथमा म लगभग लगभग अहिले त 85 त होला होइन। फेरि नि हल्लाइरहेको छ भनेपछि जो हलुङ्ग पातलो थियो त्यो त पातलो हुन्थ्यो भने जान्थ्यो। त हावा चलिरह।
अरे सेधै हाले कहाँ जानु?
हजुर न, म चाहिँ यो के अरे गतलाङ जाने।
ए
चिटिक्क परेर कहाँ हो त अनि? चिटिक्क पर्नु भयो बाख्रा चराउनुलाई चिटिक्क,
बाख्रा चराउने।
अनि ह्यान्डसम भएर हिँड्ने।
हजुर, त्यसरी
यो गतलाङ जाने त यही बाटो नि।
यही बाटो हो।
ए यो रोड चाहिँ कतासम्म छ त, कहाँसम्म छ?
यो गणेश हिमाल
गणेश हिमालसम्म रोड छ?
छ।
बाबरे, भनेपछि गोर्खासम्म।
हो,
ओहो हो, यो कुन गाउँपालिका अरे?
यो के अरे कसको आमा छेदेकमो गाउँपालिका, आमा छेदेकमो गाउँपालिका।
आमा छेदेङ? ए आमा छेदेङमो गाउँपालिका।
हजुर
ए अनि यो गतलाङ पल्लो डाँडो हो क्या होइन?
हजुर,
बाबरे टाढै रहेछ त,
आमा छेदेकमो त्यहीँ छ। छेदेकमो भन्ने।
टाढै रहेछ, टाढै रहेछ होइन?
हजुर, एक्लै
एक्लै। ओहो, खुकुरी त बडा चाँदीकै जू लगाएको छ क्या, सुन र चाँदीको जल
सुनको भाइ हो नि।
होइन? राम्रो राम्रो।
हजुर,
ल त है, हस् हस्।
हस् हस्, राम्रो बाटो।
है यो चाहिँ रोडै रोड हिँड्न चाहिँ झ्याउै लाग्छ क्या, किनभने अहिले अब ट्रेकिङ बाटाहरू चाहिँ प्रायः जस्तो ट्रेकिङ ट्रेल्सहरू चाहिँ होइन मासिए रोडले गर्दाखेरि, एन्ड रोड जति घुम्ने ठाउँ लिन्छ त्यतिमा त ट्रेकिङ बाटाहरू अगाडि निस्किजान्छन् क्या। तर के गर्ने, केही गर्न सकिन्न होइन। अब यस्तै हिँड्नु पऱ्यो अगाडितिर। अनि ऊ बाजे चाहिँ बाख्रा चराउन आएका चिटिक्क परेर होइन। त्यो चाहिँ गाडी गयो होइन, मलाई सोधिरहेको थिएँ गाडीमा जाने भनेर सोधिरहेको थिएँ होइन। मैले भने म चाहिँ गाडीमा जाँदैन होइन, म चाहिँ ट्रु जिएसटी गरिरहेको छु, यस्तो होइन कि यस गरेर छु भनेर चाहिँ गाडीमा हिँड्ने होइन। साइकलवालाले चाहिँ अब के भन्ने, कन्ट्रोभर्सी हुन्छ, छोडिदिउँ यो चाहिँ होइन। क्या पानी र पानी छ त यता, त्यही हो होइन। नो चिटिङ, ट्रु बनो, ट्रु, नो चिटिङ, ट्रु हुने हो क्या होइन। लाइफमा जे नि गर्दै हुनुहुन्छ त्यसमा इमान्दारी हुनु पऱ्यो। अब यसरी गाडीमा चढ्दै हिँडौँ भने त अहिलेसम्म म पुगिसकेको हुन्थेँ, त्यस्तो गर्नु भएन। जब आफ्नो काममा नै इमान्दार छैन भनेपछि अरूमा के को इमान्दारको आशा गर्ने। सो त्यसैले नो गाडी। यस्तो खतरनाक हावा चलिरहेछ यहाँ, हिँड्नै गाह्रो भयो, हिँड्नै गाह्रो छ, हिँड्नै गाह्रो छ। आँखामा पुरै धुलो धुलो पसेर। कहाँ जाने गाडी हो? म चाहिँ छु अहिले चिलिमे, एन्ड चिलिमे नि ठिकठाकको एउटा बजार रहेछ होइन। अब चाहिँ म जाँदैछु चिलिमे खोलोको साइड साइड गतलाङ। हेरौँ आज गतलाङ पुग्छु कि पुग्दैन। 5 बजिसक्यो होइन। अनि म चाहिँ अब गतलाङ मतलब पुग्नेवाला छु, मतलब 700 मिटर टाढा मात्र छु यो बाटो होइन। एन्ड मलाई लाग्छ कि योभन्दा माथि क्याम्पिङ गर्ने ठाउँ छैन होइन। तल चाहिँ क्याम्पिङ गर्ने ठाउँ थियो, मैले सोचेँ कि हल्का माथि क्याम्पिङ गरौँला होइन। एन्ड के अरे भोलि सजिलो होला त्योभन्दा माथितिर जानलाई। अब यतातिर सबै खेत छन्, तलतिरका सबै खेतहरू बाँझा थिए कि, त्यही भएर चाहिँ आज मलाई लाग्छ कि गतलाङमा फेरि अझ होटलमा बास बस्नुपर्ने अवस्था। हेरौँ फेरि त्यही पनि होइन, माथितिर कहीँ क्याम्पिङ गर्ने ठाउँ छ भनेपछि त्यही हो। अब चाहिँ गतलाङ पुग्न लागेँ म। आज त दिनभरि यस्तो हावाले उ गऱ्यो नि, टेन्सन दियो नि पुरै यता, मतलब यस्तो हात लगायो भने पुरै बालुवा छ क्या, मतलब पुरै यस्तो हावा लाग्दो रहेछ यो घाटीमा। अब के भन्ने, मतलब यो खोल्सा छ, तलबाट चाहिँ हावा आउँछ, माथि फेरि अझ घुम्छ हावा, फेरि अझ त्यस्तै हुन्छ क्या, हालत खराब। त्यही हो, अब चाहिँ गतलाङतिर जाऊँ। यतातिर चाहिँ राम्रै गोरेटो बाटो बनाएको छ, मतलब त्यो गाउँघरतिर जाने बाटो यस्तै हो। यता पराय जस्तो धेरै जस्तो सिस्नो रहेछ। पुग्यो गतलाङ। म चाहिँ छु गतलाङमा होइन। एन्ड मैले चाहिँ यो एक रुम लगेको थिएँ यहाँ बस्नको लागि। यो चाहिँ 3 बेड छ, तर एउटै बेड मेरो लागि युज छ होइन। त्यति धेरै महँगो पनि छैन, 600 रुपियाँ वान नाइट। एन्ड खाना प्लस खाना है त्यसमा है। एन्ड खाना अब चिकन नन भेज के खानुहुन्छ, सरी नन भेज भेज के खानुहुन्छ त्यही हो। एन्ड अब चाहिँ म यहाँबाट अगाडितिर निस्किन लागेको गतलाङबाट सोमदाङतिर। हेरौँ आजको जर्नी कस्तो हुन्छ। हिजो चाहिँ हावा धेरै लाएर चाहिँ मलाई हिँड्नमा हल्का कठिन गरेको थियो भनेपछि जो रोडमा धुलोहरू उडेर, बट आज हेरौँ आज कस्तो छ बाटो। एन्ड त्यही हो, प्याक गरौँ, अगाडितिर निस्क्यौँ।
लेडिज एन्ड जेन्टलम्यान, म चाहिँ निस्किसकेँ गतलाङबाट अगाडितिर। गतलाङको बारेमा हजुरहरूलाई केही जानकारी दिनुपर्दाखेरि यसलाई ब्ल्याक भिलेज नै भन्ने गरिन्थ्यो, त्यसैले भनिरहेको छु। यो कुनै नराम्रो शब्द होइन, किनकि यो पहिचान थियो यो गाउँको, किनकि कालो ढुङ्गाबाट बनेका घर अनि कालो नै छाना हुने गर्थ्यो, त्यसैले चाहिँ यसलाई ब्ल्याक भिलेज भन्ने गरिन्थ्यो। त्यसैले भनिरहेको छु, किनकि 2072 सालको भूकम्पपछि चाहिँ यहाँको सबै घरहरू चाहिँ भत्क्यो अनि ब्ल्याक भिलेजको जो नाम दिएको थियो त्यो चाहिँ अब बिस्तारै मेटिँदै गइरहेको छ भन्दा पनि हुन्छ होइन। एन्ड गतलाङमा चाहिँ 99% चाहिँ तामाङहरूको उपस्थिति छ।
यहाँबाट देखिने हिमाल चाहिँ लाङटाङ हिमाल हो होइन। यहाँबाट चाहिँ एकदम राम्रो भ्यू देखिन्थ्यो होइन, तर देखिन्थ्यो होला यो प्रदूषण नभइदिएको भए। प्रदूषण भन्नको मतलब यो हो कि तुवालो जस्तो छ होइन, यो पानी पऱ्यो भने चाहिँ यो पुरै हट्छ अनि यो हिमालको खुबसुरती चाहिँ निखारेर आउँछ के, त्यही भएर भनेको होइन। यो चाहिँ यो तलको चाहिँ यो गाउँ गतलाङ, यहाँबाट देखिने भ्यू लाङटाङ। यहाँ माथि आइसकेपछि त एकदम रमाइलो ठाउँ रहेछ। यो नि गतलाङै हो कि कस्तो? गतलाङै हो।
गतलाङै हो।
ए,
यो जति चाहिँ सबै गतलाङ हो।
भूकम्पपछि चाहिँ सबै घरहरू भत्केछन्। त्यसो भए पहिलाका काठका र ढुङ्गाका घरहरू सबै सकिए होइन?
भूकम्पले आयो अब सबै भगायो पुरानो घरको घर अहिले नयाँ र अब खोइ सकेको मान्छेले भनेर बस्यो, नसकेको मान्छे त्यस्तै गोर्नु बस्यो।
ए ल त, हस्
ल बस्नु, ल बसौँ ल जाऊ। अब भित्र चट्टै सुत्दै जानु नि।
हस् हुन्छ। यो चाहिँ पार्वती कुण्ड। अघि नै चाहिँ होइन, अघि नै म तल जङ्गलमा हुँदाखेरि यहाँ रुखहरू ढलिरहेका थिए खतरनाक, तर यता चाहिँ पुरै डढेलो लागेको रहेछ। अझै नै उतातिर चाहिँ आगो जलिरहेको छ, पुरै आगो लागेरै यस्तो हालत बनाइदिएको छ। यस्तो हालत चाहिँ देख्नुभयो। आगोले के के गर्न सक्छ? आगोले मतलब यो आगोले चाहिँ यो पुरै होइन सकायो वन यतातिरको चाहिँ। प्रायः जस्तो सबै सल्लाहको रुखहरू नै रहेछन्। सल्लाहको रुखहरूमा चाहिँ छिटो आगो लाग्छ क्या, अनि सबै सत्यानाश भएछ। यस्तो छ यहाँ। एन्ड आज चाहिँ क्याम्पिङ गर्ने ठाउँ खोजौँ यतै कतै होइन। मलाई आज चाहिँ सोमदाङ पुग्नुपर्ने थियो खासमा, तर त्यही हो हल्का यताउता हल्का लेट भयो। अब सोमदाङ भोलि। यहाँ चाहिँ एउटा गोठमा पुगेँ। गोठ चाहिँ ठुलै रहेछ, मतलब धेरै गोठहरू रहेछन् भन्ने बुझियो। लेडिज एन्ड जेन्टलम्यान, म चाहिँ अहिले होइन एउटा खर्कमा बसिसकेको छु। खर्क मतलब एउटा भित्र नै बसेको छु होइन, खाली थियो त्यही भएर यहाँ भित्र बसेको। अब भोलि बिहान यहाँको भ्यू हेर्न सक्नुहुनेछ। अहिलेको लागि यति नै, अब भोलि बिहान भेटौँला। म चाहिँ थिएँ यो यहाँनिर, मेरो बेड यहाँनिर थियो होइन। बाहिरतिर चाहिँ घाम लागिसकेको छ। यो खर्क चाहिँ हल्का ठुलो नै रहेछ, धेरै गोठहरू यता रहेछन् होइन। यहाँबाट हेर्न सक्नुहुन्छ यो यहाँ करिबन 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, लगभग लगभग 14 या 15 जति गोठहरू छन् यहीँ एकै ठाउँमा होइन। एन्ड यो हो अगाडितिरको भ्यू जो एकदम विनाशकारी छ। मतलब आगो लाएर चाहिँ सक्काएको रहेछ क्या पुरै, त्यस्तो छ आगोले। एन्ड यो गोठ नै जलेको रहेछ। यो कुक is finish. हामी चाहिँ पुग्यौँ सोमदाङ। हामी भनिरहेको छौँ किनकि हामीसँग छन् फ्रान्सबाट GST hiker. And भर्खर चाहिँ सेदुवा पुगेको, सरी सेदुवा के सोमदाङ पुग्यौँ होइन। एन्ड भोलि यहाँबाट चाहिँ माथितिर जाने। लेडिज एन्ड जेन्टलम्यान, बिहान भइसकेको छ। एन्ड हिजो चाहिँ हामीहरू मतलब म र एक फ्रान्सको GST hiker थियो होइन, ऊ र म चाहिँ यहाँ पुगेका थियौँ। तर ऊ चाहिँ बिहान गइहाल्यो, तर म चाहिँ यहीँ छु अहिले होइन। एन्ड म बसेको थिएँ यहाँ यो बेडमा होइन। एन्ड बाहिरतिरको भ्यू अहिले उज्यालो भइसकेको छ। यो सोमदाङ आजको मौसम चाहिँ हल्का गडबडै छ, जतिखेर नि पानी पर्न सक्छ। त्यही हो, नास्ता गरेर अब अगाडितिर बढ्नु पर्यो। यहाँबाट हेरौँ अगाडितिर कहाँसम्म हुन्छ। यहाँ चाहिँ हो म बसेको। अब चाहिँ म यहाँबाट अगाडितिर निस्किन लाएँ होइन। ब्याग सब प्याक भइसकेको छ मेरो। म चाहिँ हिँडिसकेको अगाडितिर। अल्सो यो चाहिँ धादिङ हो है, फेरि यो धादिङ डिस्ट्रिक्ट हो। Map information of Ruby valley, यसलाई रुबी भ्याली पनि भन्ने गर्छन्। जस्तै अहिले म कहाँ छु, सोमदाङ पोर्टर सेल्टर, म चाहिँ अहिले यहाँ छु होइन सोमदाङ। एन्ड म गइरहेको छु यताबाट अगाडितिर टिप्लिङ भिलेज। सोमदाङ भिलेज करिबन 3200 मिटर एल्टिट्युड छ होइन। एन्ड अल्सो यहाँबाट चाहिँ स्टार्ट भयो रुबी भ्याली। एन्ड यहाँ रोड चाहिँ आइसकेको छ, तर गाडीहरू चाहिँ खासै चल्दैनन्, त्यसैले चाहिँ रोडको हालत देख्न सक्नुहुन्छ। एन्ड त्यही हो, अगाडितिर बढ्दै गरौँ। म चाहिँ पुगेँ एक डाँडोमा। हिजो चाहिँ होइन, हिजो म आएको चाहिँ ऊ त्यहाँबाट भन्ज्याङबाट हो। एन्ड म अहिले यहाँ पुगेँ। अझै भन्ज्याङ आउन बाँकी छ, यहाँबाट 2-3 किलोमिटर छ। हेरौँ, तर यताको बाटो चाहिँ ठिक छ। तलतिर चाहिँ उकालो थियो, तर यतातिरको बाटो ओके, गाडी चल्दैनन् बट it's okay. म चाहिँ पुगेँ नर्चेट। यहाँनिर चाहिँ ऊ रहेछ के अरे खर्क रहेछ होइन। अहिले मतलब मान्छेहरू चाहिँ छैनन्, तर खर्क रहेछ। एन्ड नाम हो नर्चेट। एन्ड म चाहिँ गइरहेको छु यस्तो बाटोमा, यस्तोमा हिँड्न चाहिँ हल्का गाह्रो हुन्छ। एन्ड लगभग लगभग म 10 to 15 minute लाग्नेछ पाङसाङ पास पुग्नलाई। यो चाहिँ हो Pangsang lake, sorry Pangsang pass होइन। एन्ड आजको मौसम त्यति राम्रो छैन, कतिखेर नि पानी पर्न सक्छ, तर हेरौँ त्यहाँसम्म चाहिँ पुगौँ। म चाहिँ पुगेँ पाङसाङ पास, तर यहाँनिर चाहिँ सबै जो नि टी सपहरू छन् सबै चाहिँ बन्द छन्। आज चाहिँ मौसम राम्रो नभएर, बट हेरौँ ती यो डाँडाभन्दा उता चाहिँ के रहेछ त। तर इन्टर चाहिँ गेटबाट गरौँ है। ओके, चाहिँ गेट पाङसाङ पास। यहाँबाट चाहिँ भ्यू खतरा रहेछ तल तल। मलाई सायद त्यहाँबाट गएर उतापट्टि होइन। यहाँ छ 3850 मिटर पाङसाङ पास। म चाहिँ यो पासमा छु यहाँनिर पाङसाङ। ओके, मलाई जानु छ। यो चाहिँ बेस क्याम्प हो, Paldor Himalaya mini company, I don't know के हो। सोमदाङ यो चाहिँ तलतिर हो। मलाई चाहिँ उतातिर यतातिर जानु छ। पासमा चाहिँ होइन लास्टै हावा चलिरहेछ, त्यसैले चाहिँ म तलतिर लागेँ। हावा अनि चिसो हावा, त्यसैले अब चाहिँ तलतिर लागौँ होइन। हेरौँ आज टिप्लिङ पुगिन्छ कि नै, तर जाम यताबाट चाहिँ अगाडितिर। पानी चाहिँ होइन पर्न लाग्यो, त्यसैले चाहिँ एकछिन हल्का सेल्टर लगाऊँ यो रुखको। यो आगो लाएर चाहिँ यस्तो भएको रहेछ, तर ठिक छ, ओके। तर एकछिन यहाँनिर बसौँ, हेरौँ। अरे तर यो माथिबाट चाहिँ ऊ पर्दो रहेछ, तलतिर जानुपर्ने हो। तलतिर कता गोठ देखिरहेको थिएँ, हेरौँ यता ल जाऊँ। यता भित्र चाहिँ पानी पर्दो रहेछ। ओ मैले चाहिँ होइन त्यो रोड छोडेर पुरानो गोरेटो बाटो समातेको। एन्ड यो बाटो चाहिँ हल्का डिफिकल्ट रहेछ, किनभने डाउन एकदम एकदम म त खुट्टा हल्का यताउता भयो भने तल गयो त्यस्तो रहेछ। तर it's okay, केही छैन। तर त्यो रोडको बाटो गयो भने त धेरै टाइम लगाउँथ्यो, मतलब टाइम लाग्थ्यो कति भन्दाखेरि त्यहाँबाट गयो, त्यहाँबाट लगभग लगभग 13-14 किलोमिटर देखाउँथ्यो। यहाँबाट चाहिँ तल गाउँ पुग्नलाई चाहिँ 3 किलोमिटर छ। एन्ड यो चाहिँ पुरानो गोरेटो बाटो त्यही हो। अनि पानी नि पऱ्यो, पानीले चाहिँ डिस्टर्ब गरेन मलाई, मतलब मैले चाहिँ यो पन्चो र के अरे यो रेनकोट लगाएँ, हिँड्दै पनि पानी पऱ्यो पर्न त, तर एकछिन मतलब 1-2 घन्टा, त्यो पनि धेरै परेन। अहिले चाहिँ 4 बज्न लागेको छ। मेबी हेरौँ आज टिप्लिङ नभए नि लाउदाङ भन्ने चाहिँ एउटा ठाउँ छ, त्यहाँ चाहिँ पुगौँ। त्यही हो, यो बाटो हो। लेडिज एन्ड जेन्टलम्यान, मैले चाहिँ क्याम्पिङ गरेको थिएँ टिप्लिङ भिलेजभन्दा, मतलब त्यही टिप्लिङ भिलेजको वरिपरि नै होइन, मतलब स्टार्टिङ फेसमा जब म पाङसाङ पासबाट यता आएँ होइन हिजो। एन्ड यहाँबाट चाहिँ अहिलेको भ्यू, यहाँबाट गणेश हिमाल, I think Ganesh हिमाल, यो चाहिँ गणेश हिमाल होइन, यहाँबाट चाहिँ राम्रो भ्यू आउँदो रहेछ होइन, त्यही हो। अब यहाँबाट टिप्लिङबाट चाहिँ अगाडितिर बढ्ने आज। मैले चाहिँ क्याम्पिङ यहाँनिर गरेको थिएँ होइन, यो चाहिँ फरेस्ट हो, यहाँबाट चाहिँ हिजो यहाँसम्म आएँ म होइन। एन्ड त्यसपछि क्याम्पिङ यहाँनिर गरेँ। एन्ड यो हो भिलेज टिप्लिङ। टिप्लिङ यहाँबाट धेरै टाढा छैन, लगभग लगभग 1 किलोमिटर I think. मतलब म टिप्लिङमा नै छु, तर मेन भिलेज जानको लागि 1 किलोमिटरको दूरी तय गर्नुपर्नेछ। एन्ड यो हो रुबी भ्याली। टिप्लिङभन्दा तलतिर यस्तो छ बाटो चाहिँ होइन, सर्टकट हान्ने हो भनेपछि, नत्र गाडी चल्ने बाटोहरू चाहिँ छ अझै नि, उताबाट घुमेर जानुपर्छ। एन्ड मलाई जानु छ यहाँबाट हुँदै यताबाट माथि, त्यो बोराङ होइन फेरि, त्योभन्दा पनि टाढा छ बोराङ, तर त्यो त्यहाँ भएर जाने हो। म चाहिँ त्यो माथिबाट तल झरेँ होइन, अब यहाँबाट उकालो माथितिर जानुपर्नेछ। यो उकालो ओह्रालो मतलब टिप्लिङबाट बोराङ जाँदाखेरि यस्तै छ बाटो चाहिँ। तर बाटो चाहिँ यस्तो गाडी चलेको छ होइन, तर यस्तो धुलै धुलो छ के भन्ने, हावा लाग्यो भने पुरै आँखाभरि धुलो धुलो जान्छ। त्यही हो, अब चाहिँ अगाडिसम्म पुगौँ। लेडिज एन्ड जेन्टलम्यान, मतलब टाढाबाट हेर्दाखेरि चाहिँ नजदिक लागिरहेको थियो, तर टाढा नै रहेछ होइन। एन्ड कुरा गर्दै गर्दै आएको गाउँलेहरूसँग। सो म आज बोराङ चाहिँ पुगेन, बोराङबाट 1-2 किलोमिटर यता नै छु हेलिप्याडमा। यो यतापट्टि चाहिँ हेलिप्याड छ होइन। एन्ड यता नै म क्याम्पिङ गर्ने सोचिरहेको छु। सो आज यतै क्याम्पिङ एन्ड भोलि यताबाट अगाडितिर जाने, हेरौँ कहाँसम्म हुन्छ। मैले क्याम्पिङ गरेको ठाउँ यो हो भनेपछि अब चाहिँ म निस्किसकेँ, अर्को दिन स्टार्ट भइसक्यो होइन। बिहानको भइसक्यो 7, यहाँ चाहिँ अब घाम लागिसक्यो, धेरै टाटो टाटो घाम लागिसक्यो। अब यताबाट सिधै अगाडितिर जाने, अब त्यही हो, धुलो खाँदै खाँदै। गणेश हिमालभन्दा म ठुलो त छैन कहीँ, तर म चाहिँ एल्टिट्युड अहिले 2000 मिटर एल्टिट्युडमा छु भनेपछि गणेश हिमाल त्यहाँ होइन एकदम एल्टिट्युड 71120 मिटर गणेश हिमाल।
कहिलेकाहीँ होइन वहीँनिरबाट त्यो सिनको या त्यो ठाउँको त्यति धेरै खुबसुरती नजर आउँदैन होइन, तर टाढा गइसकेपछि त्यो ठाउँको खुबसुरती कस्तो दामी हुन्छ भने चाहिँ अब भन्छु म। चाहिँ यो डाँडोमा थिएँ होइन, त्यहाँबाट चाहिँ त्यति राम्रो भ्यू देखिरहेको थिएन अनि त्यहाँ चाहिँ राम्रो देखिरहेको थिएन। तर अब यहाँबाट हेर्नु, यहाँबाट यी तलतिर आयो भने यहाँनिर पिपल चौतारा छ, चौतारा, अनि त्यो ठ्याक्कै माथि गणेश हिमाल, अनि यो पुरै यो के अरे scene just like a wow. म चाहिँ पुगेँ लापा गाउँ होइन, एन्ड अहिले करिबन 5 बज्न लागेको छ। हेरौँ अगाडितिर गएर कतै क्याम्पिङ गर्ने ठाउँ खोजौँ। तर यो चाहिँ हो लापा भिलेज। अनि लापा भिलेजमा चाहिँ होइन करिबन 800 घरधुरी छन् अरे के, मतलब ठुलो गाउँ हो यो चाहिँ, रुबी भ्यालीको सबभन्दा ठुलो गाउँमा पर्छ भन्ने जानकारी चाहिँ मलाई उहाँले दिनुभयो है। अगाडि हिँडिराख्नु भएको छ। एन्ड हिजो मतलब मैले क्याम्पिङ गरेको थिएँ लापा गाउँ होइन। लापा गाउँमा राति चाहिँ पानी पऱ्यो, अहिले बिहान नै पानी परिरहेको थियो। अहिले चाहिँ बिहानको लगभग लगभग 8 बजिसक्यो होइन। एन्ड नास्ता गरिसकेँ मैले होइन। अब म चाहिँ यताबाट अगाडितिर निस्किने। अब लापा गाउँको भ्यू कस्तो छ त होइन पानी परेपछि। अहिले चाहिँ मौसम ठिकठाक छ भनेपछि यो लापा गाउँ होइन रुबी भ्यालीको सबभन्दा ठुलो गाउँमा पर्छ। मलाई चाहिँ यस्तो यताको लोकलहरूले भनिरहेको थियो, किनभने यहाँ 800 धुरीभन्दा धेरै छन् अरे भन्ने सुनेको। एन्ड योभन्दा उतातिर चाहिँ पछाडिपट्टि बोराङ, एन्ड त्योभन्दा उता चाहिँ I don't know त्यो भिलेजको नाम के हो, एन्ड त्योभन्दा उता टिप्लिङ, म आएको त्योभन्दा माथिबाट होइन। एन्ड गणेश हिमाल चाहिँ यतातिर हो, एन्ड रुबी भ्याली यही हो। क्याम्पिङ चाहिँ गरेको थिएँ यहाँनिर होइन, समेटेर ब्यागमा राखिसकेँ। अब अगाडितिर बढ्ने। यो तिर्खुला होइन खोइ कहिले पाक्ने हो। एन्ड त्यो उकालो चढिसकेपछि एन्ड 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 एक आउँछ ब्युटिफुल भिलेज। यसको नाम हो खादिङ, मिल्दोजुल्दो धादिङसँग होइन, तर यसको नाम हो खादिङ। एन्ड ब्युटिफुल यताबाट चाहिँ हेर्दाखेरि होइन, ए गाउँहरू, ओ बापरे मेरो त ए यसले चाहिँ मलाई ऐँसेलु खाएर जा भन्न खोज्या होला होइन। ऐँसेलु ऐँसेलु पाक्यो, बडा टेस्टी। ओके, यो चाहिँ हो खादिङ भिलेज। मलाई जानु छ त्योभन्दा माथि, त्यतातिर हो या यतातिर हो I don't know, तर त्यता नै उता हो माथि, ऊ त्यहाँ। खादिङभन्दा हल्का माथि आइसकेपछि होइन, एन्ड यहाँनिर चाहिँ एउटा चौतारा एन्ड बुद्धको मूर्ति एन्ड धेरै यो मतलब पिसफुल ठाउँ छ छन त होइन। तर मलाई यो कुरा गर्नु छैन, योभन्दा तलतिरको कुरा गर्नु छ। खादिङ भ्याली, यो सरी खादिङ भिलेजमा चाहिँ, तल खादिङ भिलेजमा चाहिँ होइन, मलाई के सोधिरहेको थियो भन्दाखेरि एक्लै एक्लै किन हिँड्या, मतलब टर्न यस्तै थियो कि एक्लै किन हिँड्या टाइपको हुन्छ नि। मतलब पछाडि मान्छेहरू पनि हेरिरहेको थिएँ, यो भारी बोकेको छु नि त मैले, त्यसैले उनीहरूले सोचे कि टुरिस्ट होलान् भन्ने होइन। पछाडि टुरिस्ट छैन, म एक्लै हिँडेको भनेको त एक्लै किन हिँड्ने अरे, एक्लै यहाँ हिँड्न हुँदैन, यहाँ एक्लै हिँडेपछि, एक्लै फेरि विदेशी हिँडेपछि ठिक छ अरे, तर नेपाली एक्लै हिँड्नु भएन। एक्ज्याक्टली यही थियो। पछि यहाँको मान्छेहरूले पनि भिडियो हेर्लान् है, एक्ज्याक्टली यही थियो, सेन्स यही थियो कि। एन्ड म चाहिँ छक्क परेँ एक्लै किन हिँडेको। अब त्यही हो, एक्लै अब छु एक्लै होइन। अब यताबाट माथितिर जानु छ मलाई, माथि यता हेरौँ कतिखेर पुगिन्छ। अहिले चाहिँ बजिसकेको छ 12 बजिसक्यो। अगाडितिर बढौँ, गर्मी तलतिर चाहिँ धेरै गर्मी छ। अब माथितिर गएपछि I don't know, फेरि अझ त्योभन्दा उतापट्टि अझ तल जानु छ मलाई। कोर्ले खोला हो कि I don't know के नाम होइन, माछा खोला साइडमा, त्यही हो। तलबाट आउँदाखेरि चाहिँ बाटो थियो होइन, राम्रै बाटो थियो, तर अहिले चाहिँ यहाँ बाटो नै छैन, मान्छेहरू नै हिँडेको छैन। अब पत्ता लगाऊँ भनेपछि होइन, बाख्राहरू चाहिँ हिँडेको छ। अब यही बाटो गइरहेको छु, माथितिर भेटियो भने ठिक छ, नभेटियो भने फेरि हराएँ म, त्यही हो। अनि यहाँबाट भ्यू ल्यान्डस्केप रुबी भ्यालीको, मतलब आज के भयो भन्दाखेरि हल्का मिस्टेक भयो रोड के अरे छान्नमा, किनभने लापाबाट अनि खादिङबाट दुईवटा रोड थिए होइन, माछा खोला जाने। इफ मैले लापा गाउँबाट त्यो वाला बाटो समातेर त्यो एउटा खर्क छ, मङ्गल खर्क या मेङ्ग के खर्क हो, त्यो एक खर्क छ, त्यहाँबाट भएर अहिलेसम्म म मेबी हुनसक्छ कि द्रोट या काशी गाउँ पुग्न सक्थेँ होइन, तर मिस्टेक भयो मदेखि होइन। एन्ड मैले विश्वास गरेँ, एक यहाँ लोकल दाइ भेटिनु भएको थियो, उहाँले भन्नुभयो कि यताबाट जानु, यताबाट सर्टकट छ, तर सर्टकट यो छैन, मतलब बाटो आइडेन्टिफाई गर्नमा हल्का टाइम लाग्छ, त्यसैले म चाहिँ यता आएँ। तर कुनै रिग्रेट छैन, I'm happy because of यो भ्यू जो हेर्न पाइरहेको छु। एन्ड आज बस्ने घर नै मैले भेटाएँ, नेपाल टुरिज्म बोर्डले बनाएको एक सेल्टर। यहाँबाट यो हेर्न सक्नुहुन्छ, ब्युटिफुल सेल्टर। आज म यो सेल्टरमा बस्ने, किनभने यो सिमसिमे पानी देखिराख्नु भयो होला, भर्खर अघि चाहिँ ठुलो पानी परिरहेको थियो। एन्ड यो सिमसिमे पानी, अनि टाइम भइसक्यो अहिलेको 4 बजिसक्यो। एन्ड म यहाँ एक्लै छु, एन्ड एक सेल्टर छ, त्यो सेल्टरमा म आज बस्छु। हेरौँ त्यहाँ गएर नजदिक गएर कि सेल्टर कस्तो छ। ओके, एन्ड ठाउँ चाहिँ राम्रो छ। यहाँबाट हेर्न सक्नुहुन्छ पुरै यो एक पोट जस्तो। अनि योभन्दा हल्का माथि हेर्नुभयो भने त्यहाँनिर चाहिँ एउटा घर जस्तो देखिरहेको छु, तर त्यो मेबी हुनसक्छ गुम्बा होला होइन। एन्ड या अगाडि गएर हेरौँ। भन्न त भने कि म यो सेल्टरमा बस्ने भनेर ताला नलगाएको होस्, किनकि मोस्टली यहाँ गाउँलेहरूले चाहिँ कहिले ताला लगाएको हुन्छ, तर धेरै जस्तो ठाउँमा चाहिँ सेल्टरहरूमा चाहिँ ताला चाहिँ हुँदैन। तर मैले यहाँ टाढाबाट हेर्दाखेरि ताला जस्तो देखिरहेको छु। काहीँ पोपट त भएन मेरो, मेबी हुनसक्छ ताला नलगाएको जस्तो छ है, तर यता भोटे ताला देखिरहेको छु। ओके, छैन, ताला चाहिँ लगाएको छैन, त्यसमा चाहिँ छ, यसमा चाहिँ छैन। Okay, beautiful. अनि यहाँ बेड नै छ एउटा। अरे यार, यो यहाँ बेड नै छ हैन। एन्ड यो भ्यू यहाँबाट देखिने। एन्ड म आज चाहिँ यहीँ बस्ने। अब यस्तो राम्रो सेल्टर छ होइन, तर यता भित्र चाहिँ यहाँ के अरे यहाँका लोकलहरूले I don't know होइन, बाख्रा आफै पसे, तर यता बाख्रा उलेको रहेछ कि पुरै पुरै गन्ध छ। हल्का सफा गर्नुपर्ने हो, यस्तो चाहिँ नगर्नुपर्ने। हेर्नु, पूर्वाधार कुनै पनि सेवाहरू होइन, तिनीहरू सुविधाहरू जोड्न त्यति कठिन छैन कि नेपालको परिप्रेक्ष्यमा होस् या कतैको पनि, या आफ्नो सेल्फ जसरी पनि भन्न सक्नुहुन्छ होइन, तर त्यसलाई जोगाउन गाह्रो हुन्छ कि जोगाउन पर्ने त्यो रिस्पोन्सिबिलिटी यो हुन्छ। त्यो हो। म अघि नै तलबाट आइरहेको थिएँ होइन, के अरे लापिङबाट, त्यहाँ भएका प्रत्येक, किन त्यो बोर्डहरू भइदिएको भए म यो बाटो आउँथेन होला, त्यो बाटो जान्थेँ, अहिले अनि टाढा पुगिसके हुन्थ्यो कि। त्यहाँ बोर्डहरू जो पनि हुन्छन् नि बोर्डहरू, त्यसमा लेखेको हुन्छ यो बाटो यता जाने, यो बाटो यता जाने होइन, साइन बोर्डहरू। तर त्यहाँ एक पनि साइन बोर्ड छैनन् कि सबै मतलब भाँचेर होइन, खालि खामा मात्र खालि खम्बा मात्र बचाएका छन्। त्यो कारण हो कि त्यो रेस्पोन्सिबिलिटी चाहिँ नागरिकमा हुनुपर्ने हो, जनताहरूमा हुनुपर्ने हो। किनभने जब टुरिस्टहरू आउँछन् टुरिस्टहरूलाई सजिलो हुन्छ, एन्ड त्यो साइन बोर्ड यताउता भयो भने टुरिस्टहरूलाई सजिलो पनि हुन्छ क्या होइन, तिनीहरूले, किनभने ल्याङ्ग्वेज एरियर हुन्छ नेपालमा, विदेशी आयो भने त्यो कुरा चाहिँ बुझ्नुपर्ने। एन्ड टुरिज्म बोर्डले त्यो कुराहरू पनि ध्यान दिनुपर्ने। एन्ड यो नि कति राम्रो बनाएको छ यो, जस्ट लुक एट, जस्ट हेर्नु कति राम्रो छ यो पुरै। एन्ड त्यो भित्र चाहिँ पुरै बाख्राहरूको गु मात्र छ, त्यो हो। अब यो बन्द छ, यो टुरिज्म बोर्डले पक्कै पनि बन्द गरेको छैन होला, यो यहाँको मान्छेहरूले हो बन्द गरेको होइन। अब किन गर्छन् I don't know. यतातिर खर्कहरू छन्। एन्ड भोलि मलाई जाने बाटो, यहाँबाट अगाडितिरको बाटो मलाई थाहा छैन, मेबी हुनसक्छ यताबाट कतै होला। भोलिको कुरा भोलि। एन्ड अहिले चाहिँ अब पानी खोजौँ, किनभने यहाँनिर चाहिँ पानीको सोर्स छ जस्तो छ, पानी खोजौँ। अनि यहाँभित्र आजको दिन यस्तै। एन्ड यो भिडियो नि धेरै लामो भयो जस्तो छ मेरो ख्यालमा होइन, किनभने स्याब्रुबेसीबाट मैले यो त्यो स्याब्रुबेसीबाट यो माछा खोलासम्म एउटै भिडियो बनाउने मेरो सोच थियो, तर यति दिन लाग्छ भनेर मलाई थाहा थिएन कि होइन, तर यति दिन लाग्यो। रुबी भ्याली, ब्युटिफुल भ्याली। अब भिडियोहरू कसरी एडिट गर्ने भन्ने चाहिँ सोच्नुपर्ने हो। अब त्यही हो लेडिज एन्ड जेन्टलम्यान, यो भिडियोमा यति नै, भेटौँला अर्को भिडियोमा। हजुरहरूलाई यो भिडियो मन परे भिडियोलाई लाइक एन्ड सेयर गरिदिनु होला साथीहरूसँग। एन्ड मेरो journey the great Himalayan trails, the great Himalaya trails follow गर्न चाहनुहुन्छ भने चाहिँ रिगल दा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। एन्ड यो भिडियोमा यति नै, भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई। मेरो एक दिनको घर त्यहाँ छ, मतलब म चाहिँ यहाँ आएको थिएँ पानी लिनको लागि। पानी चाहिँ यो रोड छ, तर रोडै रोड तलतिर जानुपर्ने थियो, धेरै तल गएर ल्याएर आएँ होइन, लगभग लगभग 2 किलोमिटर, त्यहाँदेखि 2 किलोमिटर। पानी नहुने ठाउँमा बसेपछि पानी खोज्न जानुपर्छ एन्ड पानी भेट्टाएपछि खुसी मिल्छ एन्ड यही नै यसैको मजा छ होइन, यही हो मजा भनेको होइन। एन्ड त्यही हो,